नमस्कार, पावर भ्युजको आजको यो संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युज हरेक मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म एभेन्युज खबर मार्फत हामी प्रस्तुत गर्छौं। सर्वोच्च अदालतको पछिल्लो पटक खास गरी सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयकमाथि अन्तरिम आदेश जारी गर्नुपर्छ कि पर्दैन भन्ने विषयको सर्वोच्चको निर्क्योलपछि नेपाली राजनीति फेरि एकपटक विवादित र विभाजित बनेको छ। स्वयं कानूनका वेत्ताहरू संविधानविद समेत सर्वोच्चको आदेशलाई लिएर विभाजित भइरहेको बेलामा वास्तवमै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगर्दै 3 पृष्ठमा गरेको निष्कर्षको कानुनी अर्थ के लाग्छ र यसले नेपालको राजनीतिलाई कतातर्फ लैजान्छ? आज हामी यही विषयमा संवाद गर्छौं। संवादका लागि अधिवक्ता टीकाराम भट्टराई आज पावर भ्युजमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्रजी, ठिक छु।
आराम हुनुहुन्छ? सम्मानित सर्वोच्च अदालतले खास गरी जुन प्रकारको अन्तरिम आदेश जारी नगर्ने र पछिल्लो संविधान संशोधनलाई केन्द्रबिन्दुमा राखेर केही विषयहरू व्याख्या र विश्लेषण गरिदियो, राजनीतिक वृत्त चाहिँ विभाजित भयो, कानुनी वृत्त पनि विभाजित भयो, यस्तो हुन्छ?
होइन, राजनीतिक वृत्त विभाजित हुनु स्वाभाविक हो। कानुनी वृत्त मलाई लाग्छ विभाजित भएको छैन, किनभने मेरो हातमा यो आदेश छ, अहिले त तपाईँसँग पनि छ, सबै अनलाइन र प्रिन्ट मिडियामा पनि आएको छ।
मसँग पनि छ।
यो आदेशलाई सर्वोच्च अदालतले जे भनेको छ त्यसमै सीमित हुने हो भने विभाजित हुनुपर्ने अवस्था छैन।
मैले तपाईँलाई भन्न खोजेको जस्तै केही कानुनविदहरू हुन त नेपालमा राजनीतिज्ञ, वकिल, पत्रकार, कर्मचारी या मजदुर सबै राजनीतिक दलका कुनै न कुनै रूपमा आस्था राख्ने र पक्षधरता देखाउने भए। यो दुखद पाटो हो कि सुखद म त्यता जान्न, तर आफूले समर्थन गरेको राजनीतिक दलले यो विषयमा कस्तो विचार राखेको छ त्यही अनुसारको व्याख्या विश्लेषण गरिदिने चलन छ। यो विषयमा पनि झन्डै त्यस्तै भयो कि?
होइन, हामी यही समाजका प्रोडक्ट भएको हुनाले एकदमै राजनीतिबाट निरपेक्ष भ्यू आउँछ त म भन्दिनँ, तर अदालतले आदेशै गरिसकेपछि आफ्नो व्याख्या एउटा होला, अदालतको आदेश त आफ्नो पार्टीको समर्थनका आधारमा त्यसको व्याख्या त गर्न भएन।
त्यसो भए यसो भनौँ, यो जो तपाईँ निवेदन परेको थियो सरकारले संविधान संशोधन जसमा सीमाङ्कन समेत हेरफेरको विषय राखेर संसद सचिवालयमा दर्ता गर्दैछ भन्ने आधारमा जुन मुद्दा सर्वोच्च अदालतमा थियो र अन्तरिम आदेश दिनु नपर्ने भन्ने प्रकृतिको हिजोको जुन आदेश आयो, तपाईँ त त्यसको विपक्षमा बहस गर्नुभएको थियो, अर्थात् निवेदनको पक्षमा। तपाईँहरू पराजित हुनुभयो।
होइन, हामी पराजित भएको, निवेदक पराजित भएको भन्ने विषय होइन। पहिला श्रोताहरूलाई के क्लियर गरौँ भने हामी धेरै कुरा गर्नुभन्दा पनि हिजोको आदेशले जम्मा 9वटा कुरा भनेको छ। संक्षिप्तमा म श्रोताहरूको जानकारीको लागि यो कुरा बताउँछु एकदम बुदागत रूपमा। एउटा, सीमाङ्कनसँग सम्बन्धित विषय यदि संविधान संशोधन गर्न तिमी ल्याउँछौ भने संविधानको धारा 274 को प्रक्रिया पुरा गर्नुपर्छ भन्यो नम्बर 1। अब त्यो 274 को प्रक्रिया यो सबै टेलिभिजन हेर्ने श्रोता समस्या 274 छैन। 274 ले के भन्छ भने सीमाङ्कनसँग सम्बन्धित विषय यदि संविधान संशोधनको विषयमा आउँछ भने त्यो प्रस्ताव दर्ता भइसकेपछि सभामुखले 30 दिनभित्र प्रदेश सभामा पठाउनु पर्नेछ। प्रदेश सभा त्यो 30 दिनभित्र पठाइसकेपछि बहुसंख्यक प्रदेश सभाले भनेको 7वटा प्रदेश छन् हामी कहाँ, 7 मध्ये कम्तीमा 4वटा प्रदेश सभाले त्यो संशोधन प्रस्ताव उचित छ भनेर त्यहाँको प्रदेश सभाको बहुमतले स्वीकृति गरेर पठायो भने त्यो बल्ल अनि केन्द्रीय संसदमा संशोधनको विषय बन्छ, फिर्ता आएपछि संशोधनको विषय बन्छ।
स्वीकृत गरे फिर्ता आएपछि।
त्यसैले प्रदेश सभामा सीमाङ्कनसँग सम्बन्धित संशोधनको विषय प्रदेश सभामा अनिवार्य जानुपर्छ भन्नु। तपाईँले अघि आरोपै लगाइसकेपछि, विभाजित भयो भनेर आरोपै लगाइसकेपछि जसले यो गलत भन्छ त्यसलाई पनि यसरी नै ल्याएर सोध्नु होला, भोलि अरू कोही वकिल ल्याउनु होला अनि यो आदेशै पढेर सुनाउनु होला। म तमाम श्रोताका अगाडि सर्वोच्च अदालतको आदेश पढेर सुनाउँछु। यसले के भन्यो भने प्रदेश सभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना संघीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुन्छ भन्ने प्रावधान रहेको पाइयो। यसबाट मैले श्रोतालाई बुझाउन खोजेको कुरा यहाँ, यसबाट कुनै प्रदेशको सीमाङ्कन परिवर्तन गर्ने विषयसँग सम्बन्धित संविधान संशोधन विधेयक प्रदेश सभामा पठाउनु पर्ने र प्रदेश सभाले अस्वीकृत गरेमा विधेयक निष्क्रिय हुने प्रावधान संविधानमा रहेको देखिन आउँछ। यहाँ कुनै व्याख्या गुन्जाइस छ?
यो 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 लक्ष्मणलाल कर्ण, हृदय त्रिपाठी, राधेश्याम अधिकारी, नामनारायण बिडारी, शम्भु थापा, हरिहर दाहालले यही भाषा पढ्नुहुन्छ होइन?
तपाईँले
मैले जे पढेँ यो देवनागरी लिपिमै छ नि, यो नबुझिने पनि छैन।
नेपालको संविधानको 274 को 4
अब तपाईँ भन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्। हो, संविधान यो सर्वोच्च अदालतले यो लेखेको भाषा, अब यसलाई म पराजित भएँ भन्ने कि म विजित भएँ भन्ने?
होइन। मेरो तपाईँलाई प्रश्न के हो भने सरकारले संशोधन प्रस्ताव लको विषय खाली सीमाङ्कनसँग मात्रै सम्बन्धित होइन। सरकारले 7वटा मुद्दामा संशोधन प्रस्ताव लगेको छ र अझ अचम्मको कुरा जसका पक्षमा तपाईँहरू बहस गर्दै हुनुहुन्थ्यो नि, उहाँले त सरकारले संशोधन प्रस्ताव संसद सचिवालयमा दर्ता नगर्दै मुद्दा हाल्नु भएको
अनि यसमा दुईटा कुरा तपाईँको अलिकति इन्फर्मेसनमा तलमाथि भयो। यसमा दुईटा मुद्दा छ।
थियो। एउटा पूर्व सांसद मञ्चका तर्फबाट
एउटा निवेदक टीकादोष खड्काले संविधानको धारा 295 बमोजिम सीमाङ्कन सम्बन्धी आयोग गठन नगरिकन संविधान संशोधन लैजान पाउँदैन भनेर पहिले हाल्नुभयो।
पहिल्यै
अनि त्यो विधेयक प्रस्तुत भइसकेपछि, सरकारले ल्याइसकेपछि फेरि अर्को पनि हाल्नुभयो त्यही विषय। मैले हाल्दा हाल्दै फेरि ल्यायो, यसलाई पनि बदर गरी पाउँ भनेर उहाँले दुईटा हाल्नुभयो। अर्को पूर्व सांसद मञ्चको तर्फबाट तपाईँलाई जानकारीको लागि त्यो पूर्व सांसद मञ्चका निवेदकहरू विष्णुबहादुर राउत, शङ्कर शर्मादेखि लिएर तपाईँको शारदा पोखरेलदेखि लिएर झलक वाग्ले, नेपाली काङ्ग्रेस, एमाले, त्यस पछाडि राष्ट्रिय सभामा त्यति बेला मनोनित सांसद समेत भएको हुनाले त्यो पूर्व सांसदहरूको अनुहार र प्रकृति हेर्दा उहाँहरू यो प्रमुख दलसँग आबद्ध सबै पूर्व सांसदहरू हुनुहुन्थ्यो, अधिकांश हुनुहुन्थ्यो निवेदकहरूमध्ये।
अधिकांश भनौँ
त्यसो भएको हुनाले सबै पार्टीसँग आबद्ध पूर्व सांसदले ल्याएको दोस्रो मुद्दा। पहिलो मुद्दा सीमाङ्कन आयोग गठन नगरिकन संविधान संशोधन प्रस्ताव अगाडि बढाउन सकिँदैन भन्ने। दोस्रो मुद्दा चाहिँ एउटा सीमाङ्कन योसँग सम्बन्धित संशोधनको विषय अहिले छलफलै हुन सक्दैन, यो असंवैधानिक हुन्छ भन्ने र अरू भाषालाई पनि उहाँहरूले च्यालेन्ज गर्नुभएको थियो संशोधनको विषय। म तपाईँलाई प्रश्न हो तपाईँले भनेको विषयमा आउँदैछु।
हो, मैले भनेको विषय त्यहीँनिर हो,
एउटा विषय यो सीमाङ्कनसँग सम्बन्धित थियो, बाँकी विषय सीमाङ्कनसँग सम्बन्धित थिएन। म भएको कुरा त भएको भनिहाल्छु नि, म भोट कहाँ दिन्छु बिर्सिदिनुहोस् न, होइन? भोट तपाईँ पनि दिनु होला, जसले पनि दिएला।
त्यो गोप्य अधिकार।
त्योदेखि बाहेक यो सीमाङ्कनसँग सम्बन्धित विषयदेखि बाहेक अरू विषयमा सर्वोच्च अदालत अहिले प्रवेश गरेन, यो बेहोरा सत्य हो। तर
सर्वोच्च अदालतले सरकारलाई विषयमा अहिले फेरि जाउँला, तर सरकारलाई जो संशोधन विधेयक दर्ता भएको छ नि, त्यो विधेयक अघि बढाउनलाई बाटो खोलिदियो या त्यो विधेयकलाई संशोधन, विधेयक चाहिँ संशोधन अर्थात् त्यसको परिमार्जन त्यसका लागि बाध्य गरिदियो या के?
सर्वोच्च अदालतको हिजोको आदेशले सीमाङ्कनसँग सम्बन्धित विषय बाहेक अरू विषय छलफल हुन सक्छ, संशोधन हुन सक्छ, तर त्यो पनि असंवैधानिक रहेछ भनेपछि हामी बदर गर्ने अधिकार ममा सीमित छ। तर सीमाङ्कनसँग सम्बन्धित विषय चाहिँ धारा 274 को प्रक्रिया अर्थात् प्रदेश सभाको सहमति नलिकन तिमीले अगाडि बढाउन सक्दैनौ भनेर स्पष्ट रूपमा, फेरि नपढौँ, मैले पढिसकेँ यो स्पष्ट रूपमा, यहाँ कुनै व्याख्याको गुन्जाइसै छैन।
तर अर्को चिज पनि भन्थ्यो नि, तपाईसँग पनि छ मसँग पनि छ। अहिले जो व्यवस्थापिका संसद हामीसँग मौजुदा छ त्यो व्यवस्थापिका संसद भनेको रूपान्तरित संविधान सभा हो। संविधान सभा रूपान्तरित भएर रूपान्तरित संसद बन्या हो। त्यसकारणले हाम्रो अहिलेको संविधानमा हामीले भनेका छौँ 2074 माघ 7 गते पछाडि होइन निर्वाचन भएर नयाँ संसद नआउँदासम्म सङ्घीय संसदले गर्ने काम यसैले गर्नेछ पनि भनेको छ नि।
हो, यहाँनिर मिसलिड भएको छ। यहाँ केही मिडियाहरू आफै वकिल या न्यायाधीश हुन खोजेका छन्,
मिडियामा पनि वकालत पढेका मान्छे रहेछन् भने भइगयो नि।
केही राजनीतिज्ञहरू यसलाई मिसलिड गरेका छन्, त्यो पनि म पढेर सुनाउँ कि जस्तो लाग्यो।
प्लिज।
यसले के भन्यो भने, तपाईँले भनेको कुरामा के भन्यो भने, यो रूपान्तरित व्यवस्थापिका संसदलाई प्रदेश सभासँग सम्बन्धित कानुन बनाउने अधिकार हुनेछ भनेर यहाँ स्मरण गर।
अनुसूची 6
हो, त्योदेखि बाहेकमा कानुन बनाउने अधिकार भनेन यसले, यहाँनिर मिसलिड भयो। यिनीहरू भनौँ, तपाईँले भनेको कुरा यहाँनिर के भन्यो भने, यो संविधान प्रारम्भ भएपछि प्रदेश सभा गठन नभएसम्म अनुसूची 6 प्रदेशको अधिकारको सूची बमोजिम विषयमा कानुन बनाउने प्रदेश सभाको अधिकार उपधारा 1 बमोजिम व्यवस्थापिका संसदमा रहनेछ भनेपछि केलाई सम्झायो यसले?
संसदमा रहनेछ।
प्रदेशको अधिकारको सूचीसँग सम्बन्धित कानुन बनाउने अधिकार मात्रै छ है भनेर स्पेसिफिक रूपमा भन त। यसलाई पनि किन मिसलिड, यसलाई पनि मिसइन्टरप्रिटेसन?
प्रदेश अधिकारको जुन अनुसूची 6 भनेको छ त्यसमा चाहिँ कम्तीमा पनि प्रदेशसँग को सीमासँग सम्बन्धित विषय छैन।
हो, 200 छैन, 296 को 6 बमोजिम अनुसूची 6 सँग सम्बन्धित कानुन भनेको यो के भनेको भने अझै बुझ्ने भाषामा भनौँ, सबैले कानुन पढे हुँदैनन्। जस्तो 1 नम्बर प्रदेश वा 7 नम्बर प्रदेशको कुरा गरौँ, हो त्यो प्रदेशले के के काम गर्न पाउने भन्ने विषय चाहिँ यही संसदले कानुन बनाउन पाउँछ है।
जस्तै त्यसमा मैले संविधानको अनुसूची 6 पल्टाएर बसेको छु।
हो हो हो
अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन, शान्ति सुरक्षा, राष्ट्र बैंकको नीति अनुरूपको वित्तीय सञ्चालन, रेडियो एफएम, घर जग्गा र स्टेसन लगायत प्रदेश निजामती सेवा, प्रदेशको तथ्याङ्क, विद्युत सिंचाई, यिनीहरू भयो होइन।
हो हो आदि इत्यादि धेरै छ, धेरै छ, धेरै छ। हो हो
महत्त्वपूर्ण रूपमा जस्तै प्रदेशसँग सम्बन्धित सीमाको कुरा छैन, खानी अन्वेषण, भूमि व्यवस्थापन, प्रवेश लोकसेवा आदि।
हो एक्ज्याक्ट हो। त्यसैले सर्वोच्च अदालतले के भन्यो भने यो रूपान्तरित व्यवस्थापिका संसद भएको हुनाले तिमीले अनुसूची 6 सँग सम्बन्धित कानुन चाहिँ बनाउन पाउँछौ 296 बमोजिम 296 को उपधारा 4 बमोजिम भन्नु।
यस्तो अर्थ लाउन मिल्छ कि मिल्दैन? तपाईँ मिल्दैन भन्नुहोला। यो संविधान सभा नै रूपान्तरित व्यवस्थापिका संसद बनेको हो भन्नेको निहितार्थ यो संविधान सभाकै रूप हो, अर्थात् संविधान सभा सम्पूर्ण रूपमा मर्या छैन। संविधान सभाले हिजो तपाईँ चाहिँ प्रदेशहरू बनाउन सक्थ्यो, सीमा तोक्न सक्थ्यो भने त्यसैको यो अर्को रूप भएर यसैले सीमाको विषयमा सोच्न सक्छ, हुन सक्छ कि सक्दैन?
बिल्कुल सक्दैन, 100% त सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने यो व्यवस्थापिका संसद हिजोको संविधान सभाको प्रत्यायोजित अधिकार, उनले दिएको अधिकार मात्रै प्रयोग गर्नका लागि बनेको हो। अर्को निर्वाचन नहुन्जेलसम्मका लागि 74 माघ 7 गतेसम्मका लागि बनेको हो।
यो संविधान सभा नै रूपान्तरित व्यवस्थापिका संसद बनेको हो भन्नेको निहितार्थ यो संविधान सभाकै रूप हो, अर्थात् संविधान सभा सम्पूर्ण रूपमा मर्या छैन। संविधान सभाले हिजो तपाईँ चाहिँ प्रदेशहरू बनाउन सक्थ्यो, सीमा तोक्न सक्थ्यो भने त्यसैको यो अर्को रूप भएर यसैले सीमाको विषयमा सोच्न सक्छ, हुन सक्छ कि सक्दैन?
बिल्कुल सक्दैन, 100% त सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने यो व्यवस्थापिका संसद हिजोको संविधान सभाको प्रत्यायोजित अधिकार, उनले दिएको अधिकार मात्रै प्रयोग गर्नका लागि बनेको हो। अर्को निर्वाचन नहुन्जेलसम्मका लागि 74 माघ 7 गतेसम्मका लागि बनेको हो। त्यसका दुईवटा कारण छन्। एउटा, विगतमा हामी कहाँ जनप्रतिनिधिमूलक संस्था नरहँदाखेरि हामीले संसारमै नभएको प्रधान न्यायाधीशलाई राष्ट्राध्यक्ष बनायौँ, मन्त्री परिषदको अध्यक्ष बनाएर अनि हामी चुनावमा गएको कारणले भविष्यमा त्यस्तो कारण आइ नपरोस् भन्नका खातिर जनप्रतिनिधि विहीन बनाउनु हुँदैन भन्नका लागि रहेको एक नम्बर एक। नम्बर दुई, यस्तो व्यवस्थापिका संसदलाई के के मात्रै अधिकार हुन्छ भन्दा अनुसूची 6 सँग सम्बन्धित अघि हामीले भनेका कानुन बनाउने अधिकार, बजेट पास गर्ने,
फेरि पनि तपाईँसँग मेरो त्यहीँनिर अझ स्पष्ट हाम्रा दर्शकलाई बनाऊ भन्ने मलाई लाग्यो होइन।
भन्नुहोस् त,
संविधान सभाको रूपान्तरित रूप हो यो भन्नुको अर्थ, किनभने त्यहाँ भनिदिएकै छ नि, तपाईँ नेपालको संविधानको धारा 296 को उपरा धारा 1 बमोजिम संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको संविधान सभा भनेको छ नि। यो भन्नुको अर्थ त्यो संविधान सभाले प्रयोग गरेका सबै अधिकार यो व्यवस्थापिका संसदले प्रयोग गर्न पाउँछ कि प्रत्यायोजित अधिकार मात्रै पाउँछ?
प्रत्यायोजित अधिकार मात्रै पाउँछ। किनभने यसमा विधिशास्त्रको कुरा छ, सबै कुरा बुझिँदैन। यसमा संविधान बनाउने अधिकार भनेको त्यसलाई अङ्ग्रेजी टर्मिनोलोजी छ राम्रो, कन्स्टिट्युएन्ट पावर भन्छ त्यसलाई,
संवैधानिक अधिकार,
होइन कन्स्टिट्युएन्ट पावर भन्छ त्यसको नेपालीमा एक्ज्याक्ट अहिलेसम्म भएको छैन, कन्स्टिट्युएन्ट पावर भन्छ त्यो संविधान बनाउने अधिकार। लेजिस्लेटिभ पावर भनेको चाहिँ कानुन बनाउने अधिकार हो।
कानुन बनाउने अधिकार जो व्यवस्थापिका संसदसँग हुन्छ,
यो व्यवस्थापिका संसदलाई कानुन बनाउने अधिकार मात्रै छ, कन्स्टिट्युएन्ट पावर प्रयोग गर्ने संविधान बनाउने अधिकार छैन। त्यसो भएको हुनाले हिजो संविधान सभाले निर्क्योल गर्न नसकेका कुरा वा निर्क्योल गरिसकेका कुरा यसलाई ओपन गर्ने अधिकार छैन। हामीले 5 वर्ष लाएर संविधान बनायौँ नि, 5 वर्ष लाएर संविधान बनाउँदाखेरि हामी के निष्कर्षमा पुग्यौँ? 7वटा प्रदेश राख्ने निष्कर्षमा पुग्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने निष्कर्षमा पुग्यौँ। अहिले सरकारी पक्षले दाबी गरे जस्तो यो व्यवस्थापिका संसदलाई संविधानको जुनसुकै विषयमा पनि संशोधन गर्ने अधिकार राख्छ भन्ने तर्कलाई मान्यता दिने हो भने यो व्यवस्थापिका संसदले कमल थापाको माग बमोजिम राजतन्त्रको पुनर्स्थापना गर्न सक्छ?
अर्थात् त्यो मुद्दा संशोधनको विषयमा जान सक्छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हटाउन सक्छ? सक्दैन। त्यसैले
होइन, त्यो त फेरि यस्तो भयो नि, तपाईँले पनि कानुनको, हुन त कानुनको आफैमा नौसिङ भन्छन् होइन, किनभने नेपालको संविधानको धारा 274 को 1 मा प्रश्नसँग केही विषय त हामीले संशोधन गर्न सकिँदैन भनेर लेखिदिएकै छ नि, लेखिदिएकै छ नि।
त्यसमा राजतन्त्र, सङ्घीयता, गणतन्त्र छैन। सङ्घीयता राजतन्त्र, त्यही त म भन्दैछु, 274(1) मा सङ्घीयता, राजतन्त्र, गणतन्त्र छैन।
त्यसले तपाईँ कम्तीमा पनि 274(1) ले के भन्छ भने तपाईँ नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न
हो, यसलाई विषयान्तर नगरौँ न राजेन्द्रजी, कृपया। हो हो, त्यो अघि मैले भनेको कुरा त्यो प्रतिकूल हो त। राजतन्त्र ल्याउने कुरा, सङ्घीयता हटाउने कुरा, गणतन्त्र हटाउने कुरा सार्वभौम सत्ता अखण्डतासँग प्रतिकूल हो त होइन?
भनेपछि त्यो बाटो पनि हामीले खुलै छोडेका छौँ।
मैले भन्न खोजेको कुरा त्यो बाटो बन्द छ यसलाई, तर भविष्यमा फुल फ्लेज संविधान के अरे यो प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा भइसकेपछि संसदको 2/3 बहुमतले त्यो बाटो ओपन गरेको छ। तर यो कुरा मैले के भन्दैछु भने जुन कुरा हिजोको संविधान सभाले टुङ्गो लगाइसक्यो वा टुङ्गो लगाउन सकेन, यो म्यादी पार्लियामेन्टलाई, यो म्यादी संसदलाई मलाई हिजो संविधान सभाको जे अधिकार छ त्यो अधिकार छ भन्न पाउँछ?
तपाईँ एउटा क्लासिफाई गरिदिनुहोस् त, प्रत्यायोजित अधिकारभित्र के के विषय चाहिँ संविधान सभाले गर्ने, के के विषय यो तपाईँको भाषाको म्यादी व्यवस्थापिका संसदले गर्न सक्दैन।
पाउँदैन। हो हो, मैले प्रश्न भने त 296 को 4 बमोजिम प्रदेश सभासँग सम्बन्धित कानुन बनाउने अधिकार एक, अरू संघीय कानुन बमोजिम व्यवस्थापिका संसदले बनाउने निर्वाचनसँग सम्बन्धित कानुन बनाउने अधिकार, बजेट पास गर्ने अधिकार, हैन, त्यस पछाडि सरकार बनाउने र गिराउने अधिकार मात्रै यो पार्लियामेन्टले गर्न पाउँछ।
भोलि आउने संघीय संसदले जे जे काम गर्छ
त्यो सबै काम यसले गर्न पाउँदैन।
पाउँदैन।
भोलि आउने संघीय संसदले गर्ने सबै काम यसले गर्न पाउँदैन। यसको मूल स्वरूप समाप्त भएर अर्को निर्वाचन नउन्जेलसम्मका लागि फर the time being सीमित अधिकार दिएर राखिएको यो व्यवस्थापिका संसद हो। त्यसैले यसले ए बाबा मसँग त हिजो संविधान सभा सरहको अधिकार छ, म मेचिला महाकाली बनाउन सक्छु, पहाड र मधेस टुक्र्याउन सक्छु, हिन्दी भाषालाई पनि राष्ट्रिय भाषा बनाउन सक्छु भन्ने अधिकार राख्छ?
ठिक छ, एउटा विषय त्यसो भए सम्मानित सर्वोच्च अदालतले टुङ्गो लगाइदियो होइन?
हो,
सर्वोच्च अदालतले नै कानुनको व्याख्या गरिसके पछाडि हामीसँग व्याख्या गर्ने अर्को अङ्ग अहिले छैन।
छैन, छैन,
त्यस अर्थमा सरकारले या कसैले पनि अहिले प्रदेशको सीमासँग सम्बन्धित विषयलाई परिवर्तन गर्न या त्यसलाई तलमाथि गर्नलाई संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा लाने या व्यवस्थापिका संसदले छलफल गर्ने काम गर्न सक्दैन।
सक्दैन। प्रष्ट रूपमा सर्वोच्च अदालतले यो टुङ्ग्यो।
यो टुङ्ग्यो। त्यसो भए सरकारले के गर्नु पर्यो?
अब सरकारले के गर्नु पर्यो भने यदि संविधान संशोधन गर्न चाहेको सीमाङ्कनदेखि बाहेकका विषयमा संशोधन गर्न चाहेको हो भने दुईटा कन्डिसन सरकारसँग, त्यो औचित्यपूर्ण हो सरकारले प्रस्ताव लिएर आएको एकछिनका लागि। अहिले सरकारले के प्रस्ताव ल्याएको छ, आजको बहसको विषय होइन तर सान्दर्भिक छ, हिन्दी भाषालाई नेपाली कामकाजको भाषा बनाउने प्रस्ताव ल्याएको छ यो सरकारले।
त्यो त निहितार्थ हुन सक्छ, सतहमा देखिने विषय त होइन।
सतहमा देखिएको छ, संविधानको धारा 7 मा संशोधन छ, धारा 6 मा संशोधन छ, होइन?
त्यसमा हिन्दी भाषा लेखिएको छैन, नेपालमा बोलिने भाषा भन्ने हो।
हो, सुन्नुहोस् न, त्यो आशय त त्यही हो होइन? त्यसले हो,
मैले भने त सतहमा देखिँदैन, निहितार्थ त विश्वासको सङ्कट हो।
नेपालमा बोलिने सबै भाषाहरू अनुसूचीमा राखिनेछ, अनुसूचीमा राखिएका सबै भाषाहरू सरकारी कामकाजका भाषा हुन सक्नेछन् भन्ने गरिकन कमरेड प्रचण्डको नेतृत्वको सरकारले नेपालमा 00.2% ले बोल्ने हिन्दी भाषालाई कामकाजी भाषा बनाउने गरिकन यो संविधान संशोधन प्रस्ताव लिएर आएको छ। सर्वोच्चले के भन्यो? बाँकी विषय बोलेन भन्यौँ नि अघि हामीले, बोलेन। सर्वोच्चले के भन्यो भने बाँकी विषयमा प्रत्यक्ष रूपमा बोलेन, तर के भन्यो भने संविधानको धारा 1 बमोजिम संविधानसँग बाजिने कानुन बनाउने अधिकार तिमीलाई नभएको हुनाले संविधानसँग बाजिने कानुन बनायो भने भविष्यमा म जुनसुकै बखत त्यसलाई अल्ट्रा भाइरस अथवा असंवैधानिक घोषणा गर्ने अधिकार ममा निहित छ, त्यो पनि भन्यो। अर्को, तिमी यो रूपान्तरित व्यवस्थापिका संसद भएको कारणले गर्दा तिमीले संविधानको मर्म, भावना, उद्देश्यलाई समेत बुझेर कानुन बनाउनु पर्छ, त्यो पनि भन्यो। र अर्को रमाइलो के भन्यो भने बाध्यतातिर जान्छ कि यो व्यवस्थापिका संसद भन्दा के भन्यो भने यो संविधान अनुकूल नै सबै काम गर्नका लागि यो व्यवस्थापिका संसदलाई यो कुरा थाहा छ भन्ने कुरा हामीले अनुमान गरेका छौँ, संविधानभन्दा बाहिर जाँदैन यो व्यवस्थापिका संसद भन्ने कुरामा हामी विश्वस्त छौँ, त्यतिसम्म स्मरण गराएछ। त्यसैले
गएमा हामीसँग त्यसको फेरि व्याख्या गर्ने र त्यसलाई असफल गराइदिने अधिकार छ।
हो, त्यसैले तपाईँले झट्टै हेर्दाखेरि अघि भन्नुभयो नि अन्तरिम आदेश जारी भएन भनेको कारणले अब निवेदक पक्षले को कुरा चाहिँ अदालतले नमानेको हो कि होइन?
होइन, त्यहाँ यसरी टुङ्ग्यौँ न टिकारामजी। जस्तै प्रदेशको सीमासँग सम्बन्धित विषयमा सरकारले जो संशोधन प्रस्ताव दर्ता गराएको छ जस्ताको तस्तै अब संसदमा छलफल हुन सक्दैन।
सक्दैन, सक्दैन।
सरकारसँग त्यसको विकल्प भनेको त्यो संशोधन प्रस्ताव फिर्ता लिनु हो कि परिमार्जन गर्नु हो?
यसो यो छलफल गरेर त्यसलाई प्रदेश छलफल गर्नु भनेको अर्थ प्रदेश सभाका लागि सहमतिका लागि पठाउनु पर्ने भनेको हो नि।
त्यो त तपाईँले प्रदेशसभा गठनै गर्नु भएको छैन
हो त्यो भनेको हो नि। त्यसो भएको हुनाले यसलाई छलफलै नगर चाहिँ भनेन है, यहाँ क्लियर हौँ हामी, यो विषयमा छलफलै नगर चाहिँ भनेन। तिमी छलफल गर्न सक्छौ, प्रस्ताव आउन सक्छ, तर तिमी त्यसलाई पारित गर्छौ भने चाहिँ 274 को प्रक्रिया अर्थात् बहुमत प्रदेश सभाले सहमति नदिकन पारित चाहिँ गर्न सक्दैनौ।
भनेपछि त्यो त अनन्तकालको हुने भयो, किनभने 74 माघ 7 सम्म त हामीसँग समय छ प्रदेशसभा गठनको।
हो, अनन्तकाल। हो हो
त्यो प्रदेशसभा फेरि 7वटै प्रदेशसभा बन्नु पर्यो, त्यो प्रदेशसभामा यो 30 दिनका लागि जानु पर्यो, त्यसले 3 महिनाभित्र त्यसको फेरि स्वीकृति अस्वीकृति बहुमत प्रदेशबाट, अहिले तपाईँले भनिसक्नुभयो कम्तीमा 4वटा प्रदेशबाट, त्यो आएपछि बल्ल छलफलको विषय बन्छ।
हो हो हो, बहुमत चारवटा प्रदेशबाट। हो हो। त्यसैले यो पार्लियामेन्टमा एउटा कमरेड प्रचण्डले ल्याएको यो राष्ट्रवादी संविधान संशोधनको प्रस्ताव यो संसदको सुन्दर गहनाको रूपमा रेकर्डमा चाहिँ रहने भयो, होइन, रेकर्डमा चाहिँ रहने भयो। यो पारित नहुने भयो सीमाङ्कनसँग सम्बन्धित विषय।
तपाईँ त्यो बाटो त कमरेड प्रचण्ड अर्थात् पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यू नजानु होला, सहज राजनीतिक निकासको कुरा गरौँ न, होइन? उहाँलाई अप्ठ्यारो पर्ने कुरा तपाईँ नगर्नुहोस् न। प्रधानमन्त्रीलाई सहज बनाउने असल नागरिकको काम हो नि।
एकदम हो। मेरो प्रधानमन्त्रीलाई म होइन, म नागरिकको हैसियतले उहाँलाई सहज बनाउने कुरै गरेर संविधानमा यस्तो व्यवस्था छ भनेर हामीले स्मरण गराएको, सर्वोच्च अदालतले यति मिठो भाषामा स्मरण गराएको छ उहाँलाई।
आजको दिनमा उहाँले कम्तीमा पनि त्यो प्रस्ताव उहाँको 7 बुँदाभित्रको प्रदेश नम्बर 5 को तपाईँ पाल्पा, गुल्मी, अर्घाखाँची, रुकुम, रोल्पा जो झिक्ने प्रस्ताव छ त्यो प्रस्ताव चाहिँ उहाँले फिर्ता लिन पर्यो।
हो हो। सर्वोच्च अदालतले प्रचण्डजीलाई बहुत राम्रो अवसर दियो, सरकारलाई भनौँ, प्रधानमन्त्री भएर उहाँ नेतृत्व गरे हुनाले मैले उहाँको नाम लिएँ, बहुत राम्रो भनिदियो। उहाँले हिजो सरकार बन्दाका बेला मधेसी मोर्चासँग लिखित रूपमा वा अलिखित रूपमा होइन जे सहमति गर्नुभएको छ, अन्यत्र पनि कता कता गर्नुभएको छ र त्यो सतहमा आएको छैन, देखिने गरी मधेसी मोर्चासँग गर्नुभएको छ। त्यो सहमतिबाट उहाँलाई ब्याक हुन गाह्रो थियो। ब्याक हुने बित्तिकै उहाँ त अब उहाँ चैतसम्मको प्रधानमन्त्री होइन, उहाँको सरकार तुरुन्तै ढल्न सक्थ्यो।
उहाँको सरकार ढल्न सक्थ्यो,
जता जता उहाँले लिखित वा अलिखित सहमति गर्नुभएको थियो, सहमति गरेको ठाउँमा पनि मेरो देशको सर्वोच्च अदालतले यसो भन्यो नि भनेर यो देखाएर उहाँ पछाडि हुन, उहाँलाई चित्त बुझाउन र उहाँको राष्ट्रवादी स्वरूप र अनुहार कायमै रहनका लागि सर्वोच्च अदालतले उहाँलाई मद्दत गरेको हुनाले यो
चित्त बुझाउन मिल्यो। त्यसो गर्दा उहाँले यसलाई फिर्ता लिनु पर्यो।
सर्वोच्च अदालतको आदेशलाई स्वागत गर्दै यो कारण जनाउँदै सीमाङ्कनसँग सम्बन्धित विषय चाहिँ अहिले नहुने रहेछ, सर्वोच्च अदालतले यसो भनेको हुनाले अब म फिर्ता लिन्छु भन्नु पर्यो।
अर्को काम गर्न सक्नुभयो कि सक्नु भएन टेकरामजी?
हजुर,
तपाईँहरू त कानुनको अद्योपान्त व्याख्या गर्ने मान्छे। 295 मा जुन एउटा प्रावधान छ नि, होइन, तपाईँ सङ्घीय आयोग बनाउने, त्यो आयोग बनाएर चाहिँ गर्न सकियो,
हो हो हो। 295मा त्यो आयोगले दिएको सिफारिससम्म हो, त्यो निर्णय गर्ने त संसदले नै हो। 295 बमोजिम सङ्घीय आयोग बनाएर त्यसले सीमाङ्कन हेरफेर गर्ने सिफारिस गर्यो भने पनि त्यो स्वतः लागू हुँदैन।
तर फेरि त्यसमा पनि प्रदेश सभा नै छ।
फेरि 274 को प्रक्रिया नै पुरा गर्नुपर्छ।
त्यसले के भनिदियो भने प्रदेशको सीमाङ्कन सम्बन्धी विषयमा सुझाव दिन नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्न सक्नेछ।
हो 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 हो
धारा 56 को उपधारा 3 बमोजिमका प्रदेशको नामाकरण सम्बन्धित प्रदेश सभाको सम्पूर्ण सदस्य सङ्ख्या 2/3 बहुमतबाट हुनेछ भने पछाडि यसले पनि उहाँलाई सहज काम दिएन।
हो हो हो। यो चाहिँ हामीले किन राख्यौँ भने यो संविधान जारी हुँदाकै बखतमा केही राजनीतिक दलहरूले प्रदेशको सिमानासँग असहमति जनाएका हुन् नि त। यसलाई अब भविष्यमा कसरी टुङ्ग्याउने त संविधान जारी हुँदाकै बखतको भन्दा एउटा एक्सपर्टहरूको टिम बनाइदिउँ, त्यसले सरकारलाई वैज्ञानिक ढङ्गले सीमा निर्धारण गर्ने गरिकन सुझाव दिन्छ, त्यो सुझावका आधारमा हेरफेर गर्न सकिन्छ भनेर यो 295 परिकल्पना गरेको
त्यसले त अझ फेरि ऊ पनि गरिदियो, तपाईँ प्रदेशको भोलि सदरमुकामको विषय आउँछ, प्रदेशको नामाकरण, किनभने हामी त 1 नम्बर 2 नम्बर 7 नम्बर प्रदेश भनेका छौँ, बढी त्यता केन्द्रित देखियो यो।
हो। हो, नामा सबै कुरा आउँछ। हो हो हो। अनि हिजोको यो सर्वोच्च अदालतको आदेशले त्यतातिर पनि ध्यान आकर्षित गर्यो। उल्लेखित प्रावधानका अतिरिक्त धारा 274, 295, 296 तथा संविधानका अन्य धारा उपधारामा उल्लेख भएका प्रावधानहरू संविधान संशोधन गर्ने वा संविधानको कार्यान्वयन गर्ने अवस्थामा समग्रमा हेरिनुपर्ने र एक अर्को प्रावधानका बीच सार्थक, तर्कपूर्ण तादम्यता कायम हुने गरी व्याख्या र प्रयोग गर्नु वाञ्छनीय हुन्छ भनेपछि
सर्वोच्चले एउटा नेपालमा पछिल्लो दिनमा के तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु, हाम्रा दर्शकले पनि सुन्नु भएको छ, नेपालको सर्वोच्च अदालत चाहिँ अलि बढी अहिले चाहिँ लोकतान्त्रिक भयो, होइन? लोकतान्त्रिक भनेको जनताको आवाज सुन्ने। अहिले यो बाहिरतिर सर्वोच्च अदालतले खालि आफ्नो इजलासभित्र मात्रै नभएर बाहिरतिर चलेका बहस, व्याख्या, विश्लेषण, तर्क वितर्क, कुतर्कलाई पनि अब जवाफ दिन थाल्यो, होइन? यसले त्यही त भन्यो नि।
कोही 295 को आफ्नै व्याख्या गर्ने, कोही 274 को आफ्नै व्याख्या गर्ने, त्यस्तो चलन थियो नि
होइन, यसो नि सर्वोच्च अदालतमा त राजेन्द्रजी तपाईँ न्यायाधीश भएर गए पनि है विषय आइसकेपछि बोल्नै पर्छ।
होइन? मुद्दातिर बोल्ने र मुद्दाभन्दा बाहिरको चिजको पनि जवाफ दिने।
होइन, यसमा मुद्दाभन्दा बाहिरको चिजको जवाफै दिएको छैन। यो सबै निवेदकले रिटमा उठाएकै कुरा हो। 295 आयोग गठन नगरिकन पाइँदैन भनेर उठाएकै हो, 274को प्रक्रिया नपुगी पाइँदैन भनेर उठाएकै हो। अर्को पनि हामीले भन्यौँ होइन, 295 आयोग नभई 296 पनि हामीले मुद्दामा उल्लेख गरेको।
296 296 पनि उल्लेख गरेको छ यहाँ।
त्यसैले सर्वोच्च अदालतले जे आदेश गरेको छ रिट निवेदकले उठाएका विषयवस्तुभन्दा बाहिर यो गएको छैन र सर्वोच्च अदालतको यो एकदमै मेच्योर्ड, परिपक्व र ब्यालेन्स सन्तुलित आदेश पनि छ।
भनेपछि अहिले हामीले कुरा गऱ्यौँ, एउटा प्रधानमन्त्रीले फिर्ता लिने कुरा भयो, सङ्घीय आयोगबाट पनि उहाँले सोचेको विषय त गर्न सक्नु भएन, त्यो पनि किनभने अहिले हामीले 295मा उल्लेख गरिएको प्रावधानै पढिसक्यौँ, त्यहाँ त्यस्तो विषय उल्लेख भएको पाइएन।
हो, सक्नु भएन। हो हो,
त्यहाँ संरक्षित क्षेत्र स्वायत्त क्षेत्र 295 को 3 मा उल्लेख छ, त्यो विषय यहाँ आएन होइन।
होइन,
त्यसो भए उहाँले त्यो चाहिँ झिक्दिएर, त्यो 7वटा बुँदा अन्तर्गतको त्यो एउटा बुँदा झिक्दिएर संशोधन प्रस्ताव त संसदमा लान सक्नुभयो नि,
हो, त्यति चाहिँ सक्नुभयो। मैले भने हामी निवेदकहरूले त त्यो पनि पाउँदैन भनेका थियौँ, बहस गरेकै थियौँ।
त्यहाँनिर चाहिँ तपाईँहरू असफल।
त्यो हाम्रो निजी विचार भयो, अब हामी त्यसमा बहस गर्दै जाउँला, होइन?
अब त अदालत फैसला मान्नु पर्यो।
हो, अब सर्वोच्च अदालतले के भन्यो भने सीमाङ्कनसँग सम्बन्धित विषय चाहिँ प्रदेश सभाको सहमति चाहिन्छ नै, बाँकी विषय चाहिँ छलफल गरेर तिमी फेल वा पास गर्न सक्छौ, तर तिमीले संविधान विपरीत गर्यौ भने पछि पनि म बदर गर्न सक्छु है भनेर यहाँ लेखिदिएको हुनाले बाँकी विषयमा चाहिँ छलफल हुन सक्ने भयो, दुई तिहाई बहुमत पुर्यायो प्रस्तावकले अथवा सत्ता पक्षले भने पारित पनि हुन सक्ने भयो। तर त्यो पारित भएछ भने पनि राष्ट्रवादी नेपाली नागरिक हामी कानुन व्यवसायीहरू जिउँदो जाग्दछौँ। हिन्दी भाषालाई नेपाली भाषा अथवा देवनागरी लिपिको नेपाली भाषा सरह कामकाजी भाषा बनाउने गरिकन यो ल्याएको यदि यो संसदले पास गरेछ भने पनि म अहिले भन्छु, हामी च्यालेन्ज गर्छौँ, सर्वोच्च अदालत राष्ट्रियता र संविधानको पक्षमा उभिनेछ, त्यो काम लाग्दैन।
त्यहीँनिर तपाईँहरूले हिजोका दिनमा तपाईँ या तपाईँ जस्ता कानुनविदहरूले या सर्वोच्चको ढोका ढकढक्याउन जानेहरूलाई एकपटक तिमीले कुनै पनि मुद्दा हाल्दा त्यो मुद्दाको प्रकृति, त्यो मुद्दाको उद्देश्य, त्यो मुद्दाको पाटो पनि हेर भनिदियो होइन। प्रस्तावित यो विषयमा मिति 73/8/14 मा नेपाल सरकारले व्यवस्थापिका संसदमा दर्ता गराएको संविधान संशोधनको विधेयक उप संसदमा छलफल भई संविधान अनुकूल छ वा छैन, प्रस्तावित संशोधनको औचित्य प्रमाणित हुन्छ वा हुँदैन आदि समग्र पक्षमा विचार विमर्श बहस तथा मूल्याङ्कन भई उचित संविधान अनुकूल एउटा तार्किक निष्कर्ष निकाल्ने अवस्था कायमै रहेको देखिन्छ।
हो, त्यो कसलाई कायमै रहेको भनेको संसदले
संसदलाई काम गर्न छोडिदेऊ भने होइन यो
हो। संसदलाई औचित्यपूर्ण छ कि अनुचितपूर्ण छ कि उपयुक्त छ कि अनुपयुक्त छ भन्ने कुरा संसदले निष्कर्ष निकाल्न बाँकी नै छ भनेको सीमाङ्कन होइन, त्यसो भनेन।
निवेदक तिमीले हतार गर्यौ।
सीमाङ्कनसँग बाँकी विषयमा चाहिँ यहाँ छलफल भएर यो संविधान अनुकूल गर्ने नै छ यो संसदले। हामी विश्वस्त छौँ, निर्वाचित जनप्रतिनिधिले राष्ट्रियता राष्ट्रिय हित विपरीतको संविधान संशोधन पारित गर्न सक्छन्, मलाई विश्वास लाग्दैन, सर्वोच्च अदालतले भन्यो, मलाई विश्वास लाग्दैन त्यस्तो। त्यसैले त्यहाँ छलफल हुने, बहस गर्ने, त्यसको औचित्य पुष्टि गर्ने काम संसद नै भएको हुनाले बाँकी विषयमा चाहिँ सीमाङ्कनदेखि बाँकी विषयमा चाहिँ छलफल हुन सक्छ है भनिदियो।
तर अतः निष्कर्ष है, निष्कर्ष अतः माथि उल्लेख गरेका सन्दर्भ आधार र कारणबाट यस निवेदकहरूको माग बमोजिम प्रस्तावित संविधानको दोस्रो संशोधन विधेयकलाई प्रक्रियामा अघि बढाउन नदिने गरी रोक्नु भनी अन्तरिम आदेश जारी गर्न मिलेन, अरू कानुन बमोजिम गर्नु।
हो, अतः भनेको माथिका व्याख्याको आधारमा माथि 274 बमोजिम सीमाङ्कनको विषय तिमी जान पाउँदैनौ, त्योदेखि बाहेकका विषयमा अहिले यो प्रक्रिया नै रोक्न मिलेन, किनभने यो त विधेयक मात्रै हो, त्यहाँ टेबल हुन बाँकी छ, छलफल हुन बाँकी छ, त्यसो भएको हुनाले अहिले रोक्न मिलेन, त्यसो भनेकै हो।
तर सर्वोच्चले हो जस्तै त्यहाँ भनिदिएको छ नि, कानुन बनाउने अधिकार संसदको हो होइन, कानुनको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको हो भनेर फेरि सम्झाउनु पर्नुको अर्थ के?
यो शक्ति पृथकीकरणको सिद्धान्तको कुरा पनि उल्लेख गरेको हो। हो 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 हो,
संविधानसँग सम्बन्धित धेरै विषय या एउटा विषय मात्रै सरकारले अघि बढाउन साथ सर्वोच्चमा ढोका ढकढकाइहाल्ने, त्यसले गर्दा मुद्दाको थाक बढ्ने, यसलाई पनि त इङ्गित गरे होला।
होइन, त्यो त हो, बिल्कुल म हो भन्छु। त्यसलाई के हो भने शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कानुन बनाउने एक्सक्लुसिभ राइट, पूर्ण अधिकार पार्लियामेन्टको नै हो। त्यसैले पार्लियामेन्टमा छलफल हुनु, प्रस्ताव आउनु, पास हुनु, फेल हुनु त्यो उसको बिजनेस हो। यदि संविधान विपरीत गयो भने म भविष्यमा बदर गर्ने अधिकार मलाई सुरक्षित नै छ भनेकै हो, त्यसमा त विवादै छैन। त्यसैले मैले पोलिटिकल टर्मिनोलोजी युज गरेको छु।
हिजो एक ठाउँमा मैले भन्दा के भने एउटा सार्वजनिक सञ्चार माध्यममा भन्दा प्रतिपक्षले यो म कुनै पनि हालतले छलफलै गर्न दिन्न भनेको विषयमा प्रतिपक्षलाई के भनिदियो भने सीमाङ्कनदेखि बाहेकका विषयमा त छलफल हुन सक्छ है भनिदियो। प्रतिपक्षलाई त्यहाँनिर यसले पूर्ण विराम लगाइदियो। सत्ता पक्षले पहाड र मधेस अलग हुने गरी हिन्दीलाई नेपाली भाषा, नेपाली कामकाजको भाषा बनाउने गरी ल्याएको म जसरी पनि पास गर्छु संशोधन प्रस्ताव भन्ने जुन सत्ता पक्षको संशोधन प्रस्ताव थियो, तिमी त्यो पाउँदैनौ है, प्रदेश सभाको अनुमति नलिकन।
तर अहिले त बढी बिजाइ त प्रतिपक्षकै देखियो,
अब विजय कसको देखियो कसको
किनभने तपाईँकै भाषामा तपाईँले भन्नुभएको छ त्यो सीमाङ्कन सम्बन्धी विषय पनि लैजाँदा त केही फरक छैन, तर त्यो विषय पारित हुन कति समय लाग्छ है हामीले भनिसक्यौँ, त्यसलाई फेरि नदोहोऱ्याउँ।
हो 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 हो
तर त्यो विषय प्रवेशै गर्न नपाउने त होइन रहेछ। तर कहिले सम्मानित सर्वोच्च अदालतलाई देखाएर, कहिले राष्ट्रियताको विषय देखाएर, कहिले अहिले तपाईँले भने जस्तै हिन्दी भाषाको कुरा देखाएर, कहिले सीमा वारी सीमा पारीको कुरा देखाएर एउटा जिम्मेवार प्रतिपक्षी जे गरिरहेको थियो त्यो त अब गर्न मिलेन नि उसले।
होइन, राजनीतिक दलहरूले चाहिँ राजनीतिक रूपमा विषयवस्तु सोच्ने हो, हामी कानुनका विद्यार्थी र सर्वोच्च अदालतले चाहिँ संविधान र कानुन बमोजिम सोच्ने हो।
होइन, राय दिने त तपाईँहरू हो नि, तपाईँहरू को कोलाई राय दिनुहुन्छ हामीलाई थाहा छैन र?
जस्तो दललाई होइन, प्रचण्डलाई पनि दिन्छौँ, विद्यादेवी भण्डारीलाई पनि दिन्छौँ, आवश्यक पर्दा नेताहरूलाई पनि दिन्छौँ, सबैलाई दिन्छौँ होइन, सबैलाई दिन्छौँ होइन, सबैलाई दिन्छौँ।
मलाई थाहा छ क्या टिकाराम भट्टराईले को कोलाई राय दिनुहुन्छ,
तर हामी संविधान र कानुन बमोजिम नै दिन्छौँ, अन्यथा हामी आज के अरे राय पनि दिँदैनौँ। त्यसो भएको हुनाले मैले यो विजय कसको के भन्ने सन्दर्भमा हेर्दाखेरि
किन उसले रोक्न त मिल्दो रहन्छ नि त।
यसो हो,
सर्वोच्चले भनिदियो नि संविधान सम्बन्धी विषयहरू सबै छलफल हुने ठाउँ व्यवस्थापिका संसद नै हो, त्यहाँ छलफल हुनुपर्छ। भोलि त्यो संविधान सम्मत देखिएन भने त्यसको अन्तिम टुङ्गो लगाइदिने हामी छौँ भनेपछि संशोधन विधेयक नजाऊ भन्ने हो त।
होइन होइन, संविधान विपरीतका कुरा चाहिँ तिमीले गर्न पाउँदैनौ पनि भन्यो नि त, यसले प्रश्न भन्यो। त्यसैले संविधान विपरीतको प्रस्ताव सरकारले किन ल्यायो? विजयी भाषा जुन तपाईँले प्रयोग गर्नुभयो, एक्सन भन्छौँ कि हामी कानुनमा, कसुर भन्छौँ होइन, अझ फौजदारी कानुनमा कार्य भनौँ एक्सनका लागि। त्यो कार्यको प्रारम्भ केबाट भयो? सरकारले संविधान विरोधी संविधान संशोधनको प्रस्ताव ल्याएको कारणले
संविधान विरोधी त कसरी भएर मात्रै प्रक्रिया लम्बिने कुरा मात्रै हो त्यो।
होइन, प्रदेश सभा नभइकन त्यो संशोधन हुन सक्दैन भन्ने होइन
भोलि बनाएसी गर्छ होला उसले प्रक्रिया पुर्याएन भने पो तपाईँ उसलाई कसुरदार भन्न पाउनुहुन्छ त।
होइन होइन, अहिले प्रदेश सभा नभइकन प्रदेश सभाको अनुमति बिना ल्याउने प्रस्ताव म ल्याएर पास गर्छु जसरी पनि भन्ने कुरा त
पास गर्छु भन्ने पो गलत भयो त, दर्ता गर्छु भन्ने कुरा त गलत भएन।
त्यही भने मैले, जब अहिले सम्भवै छैन, त्यो इम्पोसिबल छ होइन, त्यो यथार्थ त्यस्तो छ, प्रदेश सभा बनेकै छैन, त्यहाँ नबनी संशोधनै हुँदैन भने र प्रमुख प्रतिपक्षले त्यो कुरा भनिरहेको छ, सम्झाइरहेको छ भने अहिले ल्याउनु पर्ने कारण चाहिँ अघि भने जस्तो कोही सत्तामा आउनको लागि दृश्य शक्तिसँग होला, कोही अदृश्य शक्तिसँग गरिएको बाचा पुरा गर्नका लागि होला। संविधान त पढ्या छ, के अरे सरकारको प्रधानमन्त्री पनि प्रमुख कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँहरूका पनि कानुनविदहरू हुनुहुन्छ होइन।
महाधिवक्ताले त उनी गर्नु भएको छ नि, यो विषयमा तपाईँ बहसै गर्नु भएको छ नि, बहस गर्नु भएको छ।
महान्याधिवक्ता स्वयं हामीसँग बहसमै उपस्थित हुनुहुन्थ्यो। त्यसैले मैले भन्न खोजेको के हो त भन्दा संविधान सीमाङ्कनसँग सम्बन्धित जसरी पनि म ल्याउँछु र पास गराउँछु भन्ने काम सरकारले सुरु गर्यो। त्यसको प्रतिक्रिया स्वरूप 9वटा प्रतिपक्षी दलहरूले यो असंवैधानिक छ, हामी अगाडि बढ्न दिँदैनौँ भने। त्यसैले दुवैका केही कमी कमजोरी छन्, दुईटैका कमी कमजोरी छन्, तर कमजोरीको सुरुवात गर्ने काम
प्रदेश सभाको संशोधनको विषय राखेर अहिले लैजानु सत्ता पक्षको विजय देखियो होइन।
बिल्कुल हो।
त्यसैलाई कारण देखाएर सर्वोच्च अदालतको हवाला देखाएर संसदको गतिविधि नै रोकावट गर्नु चाहिँ विपक्षी दलहरूको।
सर्वोच्च अदालतको हवाला देखाएर भन्ने कुरा पनि संविधानको धारा 105 तपाईँसँग त्यहाँ छ, हेर्नुहोस्। संसदमा विचाराधीन विषय के अरे अदालतमा विचाराधीन विषयमा संसदमा छलफल गर्न पाइँदैन, त्यहाँ त्यति हदसम्म कुरा जस हो हो पढेर सुनाइदिनुहोस्।
धारा 105 ले के भन्यो भने म त्यो पनि पढेर सुनाइदिउँ हाम्रो दर्शकलाई, यो एक बहसमा बन्देज हो।
हो हो
नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय वा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा संघीय संसदको कुनै सदनमा छलफल गरिने छैन।
हो
तर महाभियोगको प्रस्तावमा छलफल गर्दा न्यायाधीशको आचरणको सम्बन्धमा कुनै कुरा व्यक्त गर्ने यस धाराले बाधा पुर्याएको मान्ने छैन।
हो बाधा हो हो भनेपछि अदालतमा विचाराधीन विषयमा संसदमा बहस गरिने छैन भनेर त भन्यो। त्यसैले त्यो कुरा जुन प्रतिपक्षले उठाएको अरू जसुकैले उठाओस्, हामी संविधान र कानुनको विद्यार्थीले भन्दा
अनि त्यो त तपाईँ संसदको बैठकमा छलफललाई सभामुखले फ्लोर गरे भए यो अदालतमा विचाराधीन छ, त्यो कारणले सम्माननीय सभामुखज्यू तपाईँले फ्लोर गर्न सक्नुहुन्न भन्ने ठाउँमा त विपक्षी दलै पुगेन, ऊ त अगाडि नै तपाईँ चाहिँ नाराबाजीमा गए नि।
होइन, यो टेबल हुने बित्तिकै छलफल प्रारम्भ हुन्छ। टेबल गर्न दिन्न भन्यो उसले। मैले भनिहालेँ छलफलै गर्न नदिने कुरा सर्वोच्च अदालतले हिजो रोकिदियो होइन, छलफलै हुन दिन्न भन्ने कुरा चाहिँ संवैधानिक र कानुनी रूपमा होइन।
खुला गरिदियो, छलफलको बाटो खोलिदियो।
फेरि यसको अर्थ यो होइन कि यो एमालेको विरुद्धमा आदेश जारी भएर एमालेलाई चाहिँ छलफल गर्न दे भने पनि होइन है यो आदेशले। तर यसले के भन्यो भने सीमाङ्कनदेखि बाहेकका विषयमा त छलफल हुन सक्छ भनेर भन्यो
अब मानौ सरकारले हिजोसम्म पनि भनिरहेछ र आजसम्म पनि त्यही भनिरहेछ होइन, आऊ संशोधन विधेयकलाई अगाडि बढाउँ, यसलाई पारित गरौँ र निर्वाचन सम्बन्धी विषयमा अगाडि जाउँ।
हो।
अब सरकार त्यसरी गयो भने सर्वोच्च अदालतले रोक्छ?
सीमाङ्कनदेखि बाहेकका कुराहरूमा अगाडि बढ्यो भने रोक्दैन,
उसले अगाडि बढाउन सक्छ।
सक्छ। सीमाङ्कनदेखि बाहेकका
विपक्षीले हुन त संसद अवरुद्ध राजनीतिक प्रक्रिया हो, त्योसँग अदालतको खासै साइनो हुँदैन, तथापि विपक्षीलाई नैतिक र कानुनी दबाव केही पर्छ संसद खोल्न?
हो। यो आदेशले दुइटैलाई पर्यो। मैले अघि भने सीमाङ्कन सहितको संविधान संशोधन जसरी पनि टेबल गर्छु पास गर्छु भन्ने सरकारलाई पनि तिमी पुनर्विचार गर भन्ने यो आदेशले। म छलफलै हुन दिन्न सीमाङ्कनदेखि बाहेकका विषयमा भन्ने कुरा पनि प्रतिपक्षलाई त्यसो चाहिँ होइन है, सीमाङ्कनदेखि बाहेकका विषयमा चाहिँ छलफल हुन सक्छ भनेको हुनाले दुइटैलाई परिणाम त्यस्तो राजनीतिक रूपमा दुइटैलाई ब्याक हुनका लागि सर्वोच्च अदालतले यो आदेश त गरेको होइन। संविधान र
तर त्यसको तपाईँ भन्छन् नि परिणति
हो, संविधान र कानुन बमोजिम नै आदेश गर्दाखेरि अब त्यसको परिणाम चाहिँ के हुने हो भने सरकारलाई पनि तिमी ब्याक हो एक कदम, प्रतिपक्षलाई पनि तिमी एक कदम ब्याक हो भनेको हुनाले यो मैले अघि नै एउटा
एक कदम। अब राजनीतिक जुन एउटा परिदृश्य ढोका बन्द थियो नि, त्यो ढोका खुल्यो,
हो ढोका खुल्नका लागि एउटा आधार तयार गरिदियो।
तयार गर्यो। तर संसद बैठक 6 दिन स्थगित भएको छ।
अब सरकारले सर्वोच्च अदालतको यो आदेश आइसकेको सन्दर्भमा म यो सीमाङ्कनसँग सम्बन्धित विषयमा ब्याक हुन्छु, बाँकी विषय प्रक्रियामा जाउँ भनौँ भने प्रतिपक्षले त्यसलाई सहयोग गर्नुपर्छ।
होइन, मैले तपाईँलाई सोधेको प्रश्न के भने तपाईँ र म संवाद गरिरहेको मङ्गलबारको राति 9:15 बजेपछि हो होइन, र यस अगाडि नै संसद बैठक 6 दिनका लागि सभामुखले स्थगित गरिसक्नु भएको छ।
हो हो
भनेको उहाँहरू यही विषयलाई अब व्याख्या विश्लेषण गरेर बाटो खोज्नलाई, सहमति खोज्नलाई पनि हुन सक्ने भयो। तपाईँको सुझाव उहाँहरूलाई केही छ भनेको
होइन, मैले त्यो आशा यो आज जुन रोकियो, आजको संसद 24 गतेसम्मका लागि रोकियो, सर्वोच्च अदालतको यो आदेशको कारणले नै र सरकारले पनि यो आदेशको सम्मान गर्ने कसरी भनेर उसले पनि ठाउँ खोजेको।
बाटो खोज्न?
प्रमुख प्रतिपक्षको आज मात्रै मैले विज्ञप्ति पढेको थिएँ आज बसेको स्थायी कमिटीको भनेर एक नम्बरमै सर्वोच्च अदालतको फैसलालाई हामी स्वागत गर्छौँ भनेर त्यो प्रचार विभाग प्रमुखको नामबाट जारी भएको विज्ञप्तिको एक नम्बरमा त्यो कुरा उठेको हुनाले प्रमुख प्रतिपक्षले यो सरकार यो सर्वोच्च अदालतको आदेशको स्वागतै गरिसक्यो। अब म चाहन्छु सत्ता पक्षले पनि यसलाई स्वागत गरोस्।
यहीँनिर अन्तिममा तपाईँसँग राजनीतिक प्रश्न सोधे। मधेसी मोर्चाले संविधान संशोधन बिना हामी चुनाव हुनै दिन्नौ भनेको थियो। त्यो उसको प्रतिक्रिया सर्वोच्च अदालतको यो फैसला आउनु अघिको थियो। तथापि सीमाङ्कन पुनरावलोकन या सीमाङ्कन हेरफेर उसको अहिलेसम्म बटम लाइन हुँदै आएछ। त्यो अवस्थामा मधेसी मोर्चालाई तपाईँ केही सुझाव छ?
होइन, मधेसी मोर्चा वा जोसुकैलाई पनि अब सीमाङ्कनसँग सम्बन्धित विषय यो पार्लियामेन्टको विषय नभएको भनेर सर्वोच्च अदालतको फैसला आइसकेपछि होइन, प्रधान न्यायाधीशको सहितको त्यो फैसला आइसकेपछि मधेसी मोर्चा, एमाले, काङ्ग्रेस सबैले यसलाई सम्मान स्वागत गर्नुपर्छ र यसले निर्दिष्ट गरेको बाटोबाटै अगाडि जानुपर्छ।
त्यो पनि प्रधान न्यायाधीश सहितको।
अब अर्को विकल्प छैन।
राजनीति केही दिन जसरी गुजुल्टिया थियो नि, जसरी गाँठो परेको थियो नि, यही मुद्दाले केही खुकुलो गरिदियो।
हो हो हो, मैले अघि पनि भने यो मुद्दालाई केही खुकुलो गरिदियो र सर्वोच्च अदालतले संवैधानिक सर्वोच्चता, कानुनको शासन, राष्ट्रिय एकता र सार्वभौम सत्ताप्रति सचेत गराउँदै यो आदेश जारी गरेको हुनाले अब चाहिँ राष्ट्रहित विपरीत हुने गरी कुनै पनि संशोधन प्रस्तावहरू त्यहाँ प्रस्तुत हुँदैनन्। सत्ता पक्षलाई पनि सजिलो हुनेछ। प्रधानमन्त्रीले पनि दृश्य अदृश्य जुन जुन ठाउँमा बाचा कबोल गर्नुभएको थियो यो आदेश देखाएर ल प्रभु मैले सकिनँ, म त ब्याक भएँ भन्नका लागि यसले बाटो खोलिदियो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद राजेन्द्रजी अवसरको लागि।
अधिवक्ता टीकाराम भट्टराई आज पावर भ्युजमा हुनुहुन्थ्यो। हामीले सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्नु नपर्ने भनेर संविधान संशोधन प्रस्तावका विषयमा केही व्याख्या विश्लेषण र केही सचेतना सहित प्रस्तुत भइसके पछाडिको परिणतिका विषयमा पावर भ्युज प्रस्तुत गर्यौं। पावर भ्युज मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म एभेन्युज खबर मार्फत हेर्न सक्नुहुन्छ। आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।